साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु सदा चाहिँ नेप्से एनालिसिसको भिडियो लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 33.41 तथा 1.24% बढेर 2716.66मा आइपुगेको अवस्था देख्छु। 7 अर्ब 44 करोडको कुल कारोबार भएको छ भने आज 1,42,92,742 किता सेयरहरू कारोबारमा आएका छन्। 210वटा किता, 210वटा कम्पनीहरू बढेका छन् भने 33वटा कम्पनी घटेका छन्। त्यसै गरी एउटा कम्पनीको कुनै एक्सचेन्ज भएको छैन, यो चाहिँ एमबिएल रहेछ, माछापुच्छ्रे ब्याङ्क लिमिटेड रहेको रहेछ, यो कुनै परिवर्तन नभएको। त्यसै गरी आजको लगभग सबैभन्दा बढी नाफा कमाउने टप गेनर्सहरूमा हामी हेर्छौँ भने SMB, MRH, KBSH, MLBBS, you Hewakhola, upper Hewakhola hydro power company limited लगायतका रहेका छन् भने आजको टप लुजर्समा हामी हेर्छौँ भने three star hydro power company limited, Karnali development bank limited, सामुदायिक लघुवित्तीय संस्था लिमिटेड, एनआइसिए डिभेन्चर लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी टप टर्नओभरका साथ कारोबार गर्ने कम्पनीहरूमध्येमा एनएफएस, एनजिपिएल, एनआरएन, केआरबिएल, जेएफएल रहेका छन् भने टप भोल्युमका साथ कारोबार गर्ने कम्पनीमध्ये एनजिपिएल, केआरबिएल, केबिएल, एनएफएस, युएमआरएच रहेका छन् भने टप ट्रान्जेक्सनका साथ कारोबार गर्ने कम्पनी एनजिपिएल, केआरबिएल, एनआरएन, एनएफएस, युएमआरएच लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी आज को इन्डेक्स सब इन्डेक्सहरूको बारेमा पनि जानकारी लियौँ। आज सब इन्डेक्सहरू हेर्छौँ भने सबै इन्डेक्सहरू बढेका छन् भने आज सब इन्डेक्स मात्रै हेर्छौँ भने इन्डेक्सहरू पनि सबै बढेका छन्, भनेपछि कुनै पनि इन्डेक्सहरू बढेको छैन। सब इन्डेक्सहरूमा पनि सबै इन्डेक्सहरू बढेका छन् र 1.97 हाइड्रो पावर इन्डेक्स पहिलो नम्बरमा आएको हामीले देख्न सक्छौँ है। यसै गरी यो त रह्यो मोटामोटी अपडेट। यसै गरी यो 75,772 पटकको कारोबारमा 312वटा किता सेयरहरू कारोबारमा आएका छन् भने 43 खर्ब 25 अर्बको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने 15 खर्ब 26 अर्बको चाहिँ फ्लट मार्केट क्यापिटलाइजेसन हामीले देख्न सक्छौँ है। त्यसै गरी अब हामी चार्टतिर लागौँ। आज देख्न सक्नुहुन्छ यहाँहरूले हामीले विगतका दिनहरूबाट पनि हेरिरहेका छौँ, जे हेरेका छौँ त्यही हेरिरहेका छौँ। विगतको दिनहरूबाट चार्टलाई हामीले डेली टाइम फ्रेमलाई फलो गर्दाखेरि यो 2610देखि लिएर 2630सम्मको एउटा स्ट्रङ यो डिमान्ड जोन रहेको छ र यो 2780 र 2800को बिचमा चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स रहेको छ। जसरी हामीले देख्न सक्छौँ, एउटा म यहाँ तिमीहरूलाई विगत ब्याक टेस्टिङ गरेर देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ यसरी यो लगभग यहाँ चाहिँ यो यहाँहरूले देख्न सक्नुहुन्छ यो 1943 भनौँ न 1960 समथिङ 1960बाट लिएर यो 2200को हाराहारीमा लगभग 2159 2200को हाराहारीमा चाहिँ हामीले के देख्छौँ भनेपछि विगतका दिनहरूमा चाहिँ मार्केटले यहीँ रमाइलिएको हामीले देख्छौँ होइन। एउटा ट्रेन्ड लाइनबाट पनि हेरौँ हामी, अरू केही होइन, ट्रेन्ड लाइनै खिचेर हेरौँ यो होराइजेन्टल लाइनको। यसरी हामीले देख्न सक्छौँ विगतका दिनहरूको कुरा गर्छौँ भने हामी मार्केटले घरि यहाँ आउने, यहाँबाट ब्याक अनि तलतिर जाने, अनि यसरी यहाँ आउने, अनि यसरी के गरेको छ यो सपोर्ट रेसिस्टेन्ट, यो सपोर्ट रेसिस्टेन्ट भनेर यसरी नै 1960बाट लिएर 2142 भनौँ न 2200सम्मको हाराहारीमा बसिरहेको अवस्था हामीले देख्छौँ होइन। त्यसपछि के भयो, अचानक यहाँ यसरी हेमर फर्म गर्यो, अनि हेमर फर्म गरेर एउटा तुरुन्तै यसले के गर्यो त यहाँबाट चाहिँ बाइङ कन्फर्म गरेर माथितिर गयो। त्यसै गरी अहिले पनि अवस्था हामीले त्यस्तै देखेका छौँ। यो देख्न सक्नुहुन्छ यसको अवस्थामा चाहिँ आजको दिनमा चाहिँ हुन त अब हामीले नभनौँ कि अब बढिहाल्छ भनेर, फेरि पनि हामीले भन्न सक्दैनौँ के कस्तो अवस्था रहेको छ। 2610देखि 2630 यसको अहिलेको डिमान्ड जोन रहेको छ, सपोर्ट रहेको छ र 2780देखि 2800को चाहिँ यसको के रहेको छ, रेसिस्टेन्ट रहेको छ। भनेपछि यो स्ट्रङ रेसिस्टेन्ट हामीले यसलाई बुझ्न सक्छौँ। विगतका दिनहरूमा यसले यसरी हायर हाई हायर लो बनाउँदै तलतिर आइसकेको थियो र यहाँ आएर आजको दिनमा चाहिँ के गरेको छ त हेमर फर्म गरेको छ त। अब यो हेमरको तागतले यसरी सन्तुलन गर्दै शक्ति सञ्चालन सन्तुलन गर्दै रहेको थियो र आज अलिकति शक्ति मिलेको छ, किनभने चाहिँ हिजोको भन्दा अलिकति हल्का भोल्युम पनि बढेको अवस्था छ, भोल्युमको साथ कारोबार भएको त्यही कारणले गर्दा हिजोको र आजको तुलना गर्छौँ भने कारोबार रकम पनि हिजोभन्दा हल्का बढेको अवस्था छ, भोल्युम रकमको साथ बढेको छ र इन्भर्टेड लगभग ह्यामर फर्म गरेको एउटा अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि अब हामी विश्वस्त हौँ कि यो ट्रेन्ड लाइनलाई यसले छिटोभन्दा छिटो ब्रेकआउट गरोस् र मार्केटले चाहिँ यो अल टाइम हाई एचिभ गरोस् भन्ने कुरा। तर अब सधैँभरि हामीले चाहिँ नेगेटिभ कुरा पोजिटिभ कुरा गरेर पनि हुँदैन, नेगेटिभ कुराहरू पनि हामीले सुन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने न्युजहरू सबै हेर्छौँ भने न्युजहरू सबै पोजिटिभ रहेका छन्, ब्याजदर घटेको अवस्था देख्छौँ, सबै कुराहरू सकारात्मक रहेछ। धितोपत्र बोर्ड अध्यक्ष चयन भएको अवस्था छ, राम्रो अवस्थामा आइसकेको छ। त्यस कारणले गर्दा हामी विश्वस्त हौँ। अब यो ट्रेन्ड लाइनलाई यसले यो स्ट्रङ प्रतिरोधलाई चाहिँ यो पर्खाललाई भत्काएर यो माथितिर जानेछ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। र साथै केही इन्डिकेटरबाट पनि हेरौँ मार्केटलाई। केही इन्डिकेटरबाट हामी हेर्छौँ भने सबैभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईबाट कस्तो अवस्थामा रहेको छ त? आरएसआईबाट हामी मार्केटलाई हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ आरएसआईले आज के गरेको छ त, यसरी चाहिँ माथितिर जाँदै गरेको छ त। 53.93मा आएर बन्द दिएको अवस्था दिएको आरएसआई यसरी माथितिर गएको छ। यसले के गरेको छ त, ठ्याक्कै हामीले के बुझ्न सक्छौँ, यहाँबाट हेर्छौँ भने यसले आज एउटा डाइभर्जन क्रिएट गरेको, माथितिर जाँदै गरेको छ, बुलिस डाइभर्जन क्रिएट गरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि यो तलतिरको अवस्थाबाट 33बाट आरएसआई यसरी घट्दै बढ्दै घट्दै बढ्दै घट्दै गरेर आज फेरि माथितिर जान आँटेको छ। भनेपछि विगतका दिनहरू पनि यस्तै यस्तै गर्दै गर्दै माथितिर यसरी यो रेली दिएको थियो र अहिले पनि सेम त्यस्तै कन्डिसनहरू देखिएको छ। अब यसरी चाहिँ हामीले चाहिँ आरएसआईबाट यस्तो सङ्केत देख्नु नै एउटा सकारात्मक हो भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै अर्को इन्डिकेटर रहेको छ, के रहेको छ भनेपछि यो एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट हामी हेर्छौँ भने अहिलेको अवस्थामा एमएसिडीबाट हामी इन्डिकेसन गर्छौँ भने हामीले के देख्न सक्छौँ भनेपछि एमएसिडीले हिजोका दिनमा चाहिँ बुलिस क्रसओभर गरेको थियो र अहिले के गरेको छ त, त्यही हामीले चाहिँ बेरिस क्रसओभर गरेको त हामीले देख्यौँ अहिलेभन्दा 4 कारोबार अगाडि, र आज चाहिँ के गरेको छ त, यसरी के गरेको छ, हुक बनाउँदै गरेको अवस्था देख्छौँ। भनेपछि यसको यो देख्न सक्नुहुन्छ हिस्टोग्राम पनि हल्का मुद्रो हुँदै गएको अवस्था देख्छौँ। अब यहीँबाट जिरोदेखि माथिबाट अब पहिला पनि हामीले के देख्छौँ, पहिलाको रेली आउँदाखेरि पनि के गरेको थियो, जिरोदेखि माथिबाट नै यसले के गरेको थियो, ब्रेकआउट दिएको थियो र एउटा राम्रो रेली हामीले देख्न सक्यौँ होइन। तर अहिले पनि सेम कन्डिसन, हिजोको कन्डिसन र विगतका कन्डिसन र अहिलेको कन्डिसन सेम भएको अवस्था देख्छौँ। त्यस कारणले गर्दा यहाँबाट ब्रेकआउट गऱ्यो भने चाहिँ हामी विश्वस्त हुन सक्छौँ, यसले एउटा ठुलो रेली ल्याउन सकेको पनि भनौँ, ल्याउन सक्छ पनि, ल्याउन पनि सक्छ होला भन्ने कुरा हामीले विश्वस्त हुन सक्छौँ है। कन्फर्म चाहिँ हामी नभनौँ। अब यहाँ स्मार्ट मनीहरू प्रवेश भयो भने निश्चय पनि त्यो सबै कुरा हुनसक्छ। किनभने चाहिँ मार्केटमा ओभरअल बजारमा हामीले हेर्छौँ भने, सराउन्डिङ्स हेर्छौँ भने पुरै पोजिटिभ रहेको छ, कुनै नेगेटिभ सराउन्डिङ देख्दैनौँ। त्यस कारणले गर्दाखेरि अब यो 2780देखि लिएर 2800को यो पर्खाललाई चाहिँ यसले भत्काएर भोलिको दिनमा चाहिँ निश्चय पनि हामीलाई चाहिँ पोजिटिभ भाइब्रेसन दिनेछ भन्ने कुरा हामी विश्वस्त हुँदै म आजको आफ्नो विश्लेषणबाट बिदा हुन चाहन्छु। साथै यो चुकुलबाट पनि केही तपाईँहरूलाई ट्रेन्ड लाइन सपोर्ट रेसिस्टेन्टहरू देखाउन चाहन्छु। चुकुलको रेसिस्टेन्ट पनि सेम रहेको छ, 2400 यो रहेको छ पहिलो, दोस्रो 2610देखि लिएर मैले त्यो देखाएँ अघि त्यही रहेको छ। अनि रेसिस्टेन्ट हामी हेर्छौँ भने चुकुलको पनि त्यही 2780देखि लिएर 2800को हाराहारीको रेसिस्टेन्ट रहेको छ, त्यही रहेको छ। र ट्रेन्ड लाइनबाट हेर्छौँ भने यो ट्रेन्ड लाइन ब्रेकआउट गरेको अवस्था देख्छौँ, तर अहिले आएर नयाँ ट्रेन्ड लाइन फर्म गरेको छ। यहाँबाट हामीले ट्रेन्ड लाइन तान्छौँ भने हल्का ट्रेन्ड लाइन यहाँसम्म जाने सम्भावना हामीले देख्न सक्छौँ है। यसरी चाहिँ चुकुलबाट पनि हामीले यो बुझ्दाखेरि चाहिँ सपोर्ट भनेको चाहिँ 2610देखि लिएर 30सम्मको र 2780देखि लिएर 2800को सपोर्ट रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तु बिदा हुनुभन्दा अगाडि यहाँहरूलाई पुनः आग्रह गर्न चाहे, आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनेछ। र साथै अन्त्यमा कृपया लाइक र कमेन्ट गर्न नभुल्नुहोला, लाइक र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला, आत्मबल बढाइदिनु होला भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ। अर्को भिडियोमा फेरि भेटौँला।